भाग 2। आर्यघाटको पुल तरेर मृगस्थलीतर्फ सोझिएँ। भर्याङभरि माग्ने, माथितिरबाट एक हुल बाँदर आएर तलतर्फ भाग्दै थिए। म सिँढी गन्दै थिएँ। मलाई मन्दिरको सिँढी गन्न औधी मनपर्छ। 84 सिँढी पछि भित्तामा पुवाल थियो। थुप्रै पालो कुरेका थिए आफ्नो भाग्य चम्काउन, अर्थात् त्यो पुवालमा हात छिराउन। मैले एकपटक पालो कुरेरै हात छिराएको थिएँ, अर्थात् भाग्यमानी भएको थिएँ। भाग्य रहेछ भने किन दुःख गर्नु? बसी बसी खान पाउनुलाई भाग्य मान्ने हाम्रो समाज मेहनतभन्दा छोटो बाटो सहज मान्छ। त्यसैले पो फैलियो कि भ्रष्टाचार। मैले त यी सबै समस्याको जड समाज नै देखेँ। हुन त भगवान पनि समाजले नै बनाउने हो भन्छ समाजशास्त्रले। यहाँ आएर पत्याउन मिल्ने दृष्टान्तहरू छर्लङ्गै छन्, किनकि अरूको घाउको मलम बन्नुपर्ने दर्शन बोकेको समाज किन बिना सित्तीमा खोइरो खन्न हिँड्छ? हाम्रो समाजले परपीडन कसरी जन्मायो, जबकि अष्टदश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने दर्शन बोकेको समाजले किन अरूलाई दुःख दिन्छ? हाम्रा शास्त्र, स्मृति, पुराण सबैले यही सिकाउँछन्। निष्काम कर्म भन्ने समाजमा कसरी आयो पङ्गुपन? र त चम्केका छन् भाग्य हेर्ने दोकानहरू। साँझको छाक टार्ने पैसा हात हेर्नेलाई दिन्छौँ, साँझ भोकै हुन्छौँ र भन्छौँ मेरो भाग्यमा आज भोकै बस्नु लेखेको रहेछ। गीताको कर्म भुल्छौँ हामी। कर्म त गर्छौँ, आफू खुसी गर्छौँ र दुःख पाउँछौँ। शास्त्रद्वारा प्रमाणित, अनुभवद्वारा सिद्ध र देशकाल परिस्थिति अनुसारको कर्म भए दुःख पाउँथेनौँ कि? खैर, छोडौँ देशको चिन्ता। चिन्तन गर्नुपर्नेले ठुलै भाग ओगट्नेलाई त छैन चिन्ता। म त एउटा पिउसो सिपाही, त्यो पनि सबैभन्दा तल्लो दर्जाको, अनि मैले सोचेर के नै पुग्ने हो र? सबैजना हतारमै छन्। हतारको समाजशास्त्र यस्तै त होला। के नपुगेको जस्तो, कहाँ के नभएको जस्तै सधैँ हतार। समय खेर फाल्यो, फेरि हतार गर्यो। सायद हामी जत्तिको हतार गर्ने यो पृथ्वीमा कोही छैन होला। हामी सधैँ हतार गर्छौँ, तर समयमा कहिल्यै पुग्दैनौँ। 4 बजे कार्यक्रम छ भने 5:30 बजे पुग्छौँ। सानो कुरामा पनि रिसाइहाल्छौँ, जबकि हामीले सधैँ पढ्ने शास्त्र गीताले सधैँ सिकाउँछ, क्रोध गर्नु हुँदैन। अध्याय 2 को श्लोक 63 भन्छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। गीता 2:63 भनेको क्रोधले मूर्ख बनाउँछ, मूर्ख भावमा स्मृतिमा भ्रम पैदा हुन्छ, यसले बुद्धिनाश गर्दछ, बुद्धिनाश भएपछि सबै चट हुन्छ। जम्मा 111वटा सिँढीपछि 30 मिटर जति हिँडेर बायाँ मोडे। पुरानो गेटबाट भित्र गएँ। राष्ट्रिय योगी नरहरिनाथको समाधि स्थल थियो। कतिजना दैलेखीले त्यहीँ बसेर काठमाडौँमा पढेका रहेछन्। खान बस्न पाउने त्यहीँ भण्डारा थियो। नरहरिनाथका चर्चा निकै सुनेको थिएँ। हाम्रो श्रीस्थान यिनैले जीर्णोद्धार गरेका थिए। कोटिहोम गरेका थिए, थुप्रै अनुसन्धान गरेका थिए। योगमा पारङ्गत अष्टसिद्धि प्राप्त योगी। कोटिहोम कति हो कति। एकपटक भारतमा थिए, उनलाई त्यहाँ पक्रन खोजे। त्यसै बखत उनी यहाँ देखिए। उनले हाम्रो देशलाई चिनाउन भारतसँग टक्कर गर्न खोजेका थिए रे। त्यो देखेर भारतले उनलाई दुःख दिन खोज्यो भन्ने सुनिन्छ। उनमा लुप्त हुने सिद्धि थियो अरे। यी सबै कसरी सम्भव होला र? म यस्तै सोचिरहन्थेँ, कतै मान्छे झुट त बोल्दैनन् हँ? मलाई यही कौतूहलताले डुबाउँथ्यो। मेरो छोटो बुद्धिले धेरै ठुला कुरा बुझ्न पनि सकेन। मैले त्यहाँ जाँदा बित्तिकै सेवा पाइहालेँ।
सायद म भाग्यमानी थिएँ होला। गौसेवादेखि लिएर चिया बनाउने, महाराजलाई दिने भाषा सिकेँ। योगीलाई महाराज भन्ने, आदेश महाराज भन्ने। म पनि यसो महाराजहरू देखेँ भने आदेश महाराज भन्न थालेँ। यहाँ जिज्ञासा समाधान गर्ने ठाउँ थियो। भयङ्कर योगीहरू आइरहन्थे। भयङ्कर भन्ने पनि त्यहीँ भएका पुरानैबाट सुनेको हुँ। खासमा कसलाई भयङ्कर भन्ने हुन् थाहा थिएन। योगीहरू कमिला झैँ सरिरहन्छन्। मलाई एउटा प्रश्नले दिमाग रन्थनाएको थियो। मनमा नै मन्थन गर्दै थिएँ, एकै व्यक्ति एकै पटक दुई ठाउँमा कसरी देखिन्छ? योगी नरहरिनाथलाई भनेको झुट भएन र कसरी पत्याउने? यस्तै कुरा खेलिरहेको थियो। एकजना बाबा आए। उनी मप्रति स्नेही देखिए। मैले चिया दिएँ र त्यही कुरा सोधेँ जुन कुराले मेरो दिमाग खलबलाइरहेको थियो। बाबाले चिया पिएर गिलास भुइँमा राख्नुभयो अनि एकछिन मतिर हेरेर घोरिएर उत्तर दिनुभयो, यसमा तिम्रो दोष छैन। हामीले पत्याउन नसकिने धेरै छन्। हामीलाई थाहा नहुने कुरा हुँदैनन् कि जस्तो लाग्छ। अगाडि बढ्दै जाँदा थाहा हुन्छ। यही बाटोमा लागे एक दिन थाहा पाउनेछौ बाबु तिमी पनि। त्यसपछि महात्मा ओझेल पर्नुभयो। जोगीको सङ्गत घाटा छैन नि। जोगीको बगालमै पसेको थिएँ। तालिम सुरु हुँदै थियो। सिपाहीको तालिम सकेकोले यो तालिम अलि कम नै आँकेको थिएँ। तैपनि तालिम तालिम नै हो। सिलसिलेवार चलिरहन्छ। बिहानै उठेर तल जङ्गलको कुवामा नुहाउनु पर्ने। त्यसपछि झिटा झाम्टा दाउरा जम्मा गरेर चिया पकाउनु पर्यो। त्यसपछि दाल भात साग पकाउनु पर्यो। महाराजहरूलाई आइरहने चिया पकाएर सेवा गर्नु पर्यो। तर एउटा कुरा, त्यहाँ ठुला ठुला व्यक्ति पनि आउँथे। नेपाल सरकारका माथिल्लो तहका कर्मचारीहरू हुन् भन्ने हल्ला सुनिन्थ्यो। तथापि ती कति माथिका हुन् मलाई थाहा थिएन, तर तिनीहरू पक्कै पनि माथि चाहिँ जान्थे होला। यति गाँजा तान्थे कि लाग्थ्यो यो ठाउँ गाँजाको लागि खुल्ला छ र त्यसैले तिनीहरू यहाँ आएका हुन्। अरूसँग केही मतलब छैन, उनीहरू गाँजा तान्नमा रुचि राख्छन्। हल्ला आयो, भारतबाट एकजना सिद्धिप्राप्त बाबा आएका छन्, राम मन्दिरमा बास छ। म राम मन्दिर गएँ। अनुहार चम्किलो थियो, लटा मान्छे जत्तिकै लामा थिए। वरिपरि साधुहरूले घेरिएका बीचमा धुनी थियो। धुनी नजिकै उनी थिए। उनले मतिर हेरेर गाली गरे। मलाई रिसले पारा ततायो। यो केटो त कति भाग्यमानी रहेछ। यो महाराजले गाली गर्नु भनेको वरदान हो। अर्को जोगीले मतर्फ हेर्दै भने, हामीले हिजोदेखि जागा बसेर पनि पाएका छैनौँ। सबै जोगी उस्तै थिए। सबैले मतर्फ हेरेर मलाई डर लाग्यो। म फर्किएँ। चिया पकाउने समय हुँदै थियो। पूर्वमा लाली छाएको थियो। पछि थाहा पाएँ मन्त्रीदेखि न्यायाधीशसम्म भेट्न आएका रहेछन्। यी महाराज ठुलै रहेछन्। तर म भने सोच्न बाध्य भएँ, के गाली नै वरदान हो त? दैनिकी थियो, बिहानै उठेर तल जङ्गलको कुवामा गएर नुहाउने, दाउरा खोज्ने, गौरक्षा सेवा गर्ने। अरू मानिसहरू सेवाको लागि आइरहन्थे। सेवामा आउने गाईको मल सफा गर्ने काम गर्थे। यसरी आउँदा उनीहरू साथमा फलफुल बोकेर आउँथे। खानपिनको लागि भगवानको घरमा जुरिरहने रहेछ। जता हेऱ्यो जोगी र बाँदर। पहिलो दिन जोगीको साथमा बिताउन मुस्किल पर्यो। सरकारी कर्मचारीहरू, गजडीहरूलाई यो सुरक्षित जग्गा रहेछ। गाँजा तान्ने, आराम गर्ने। कुनै कुनै जोगीको हुल नै गाँजा तान्ने आउँथ्यो। म यो रहस्यमयी जादुमयी ज्ञानको भोको थिएँ। त्यसको लागि गुरु खोजिरहेको थिएँ। कहिले पाशुपत योग सिकाउने कहाँ जान्थेँ त कहिले प्रवचन र कहिले हठयोगीको सत्सङ्गमा पुग्थे, कहिले नाथहरूसँग त कहिले अघोरी। तर अघोरीहरूलाई टाढैबाट अवलोकन गर्थे, डर लाग्थ्यो उनीहरूको। वरिपरि मानिसहरूले घेरिएका एक ज्ञानी जोगी ज्ञान बाँडिरहेका थिए। म त्यहीँ पुगेँ। ठिक ठाउँमा आइस बालक, हामी जे छौँ त्यो हामीले सिकेको कुरा हो। हामी जे बोलिरहेका छौँ त्यो कसैको तर्कमा आधारित भएर बोलेका छौँ।
ज्ञान साधनाबाट बन्छ, ज्ञानी बन। साधारण कुरामा किन अल्झिन्छौ? सिधै वेद पढ, आगम शास्त्र पढ, पुराण पढ। तर पुराण भनेको पुराण हो, त्यो आगम र वेद उपनिषद हुन्, पछि थपेका पुराण होइनन्। यिनीहरू अलिकति राम्रो लिएर आफ्नै कुरा मिसाएका छन्। यी पछिका कथा हुन्, उपन्यास जस्तै आख्यान हुन्। जटिल कुरालाई सरल भाषामा व्याख्या गर्न तयार पारिएका कथा हुन्। मानिसले मौका पायो भने आफ्नो मिसाइहाल्छ, त्यो मिश्रित भयो भने विकृत हुन्छ। आफै जान, साधना गर, अर्को कुरा राम्रो र नराम्रो नछुटाऊ। यो सबै एक सिक्काको दुई पाटा हो, सँगसँगै आउँछ। श्रद्धा अझै बढेर आयो, मनमा नै पूजा गरे। निस्साको अनुसार यो संसारमा सत्य र असत्य केही हुँदैन, त्यो त आफआफ्नो बाटो हो। साथै सबैजनाको एउटै बाटो पनि त हुँदैन। There is no only one way. You have your way, I have my way. Only one way, wrong way, right way, that does not exist. उहाँको कुरा मन पर्यो। म मजाले सुनिरहेको थिएँ। बाबा वरिपरि मानिसहरू धेरै थिए। भगवान सबै मान्छेले बनाउने हो, सबै भौतिक कुरा हो। बुद्धले नै भन्नुभएको छ, आत्मा साथमा केही हुँदैन। एकजनाले च्यालेन्ज गर्यो बाबालाई। बाबा एक्कासी परिवर्तन भएर भन्न लागे, मूर्खहरू यस्तै हुन्छन्, आस्तिकहरू। यी बाबाहरू यति छिटै संवेगमा किन गुमाउँछन्? अरूलाई अर्ती उपदेश दिन र आफै व्यवहारमा उतार्न फरक कुरा हुने रहेछन् क्यार। एक नाटकको कुरा सम्झे। पत्रकारले बाबालाई सोधिन्, बाबा हजुर जस्तो सिद्ध पुरुषले अरूलाई झन काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई सहन सिकाउनुहुन्छ, तर आजभोलि बाबाहरू नै रेप केसमा धमाधम जेल जान थालेका छन्। सिकाउनेले आफै किन सहन नसक्नु भएको नि? हेर बालिके, हामीले पक्कै पनि सहन सिकाउँछौँ, किनभने हामीले कुनै उल्टा सिधा काम गरेमा बाहिर नभन्नु भनेर सहन सिकाउँछौँ। यो हाँसो मजाकको लागि भए पनि वास्तविकता पनि त्यही छ। संसारमा योग सिकाउनेहरू अरूलाई सचेत गराउँदै हिँड्छन् र अरूको तनाव मुक्त गर्दै हिँड्छन्, तर आफू भने तनावमा बाँचिरहेका हुन्छन्। पद चाहिँदैन, योगी मान सम्मानबाट पर हुन्छ भन्छन् र यिनैले खोज्छन् जम्मै सम्मानहरू। खैके खैके, म त सिपाही न परेँ, अब एकछिन तल आर्यघाट पुग्छु भनेर तल झरेँ। शवदाह गरेको झिल्स्याइनो गन्ध आयो। वारिपट्टिबाट हेरे, म मात्रै होइन, थुप्रै मानिसहरू थिए हेरेर बसेका। एक हुल माथि मन्दिरमा प्रवेश गर्दै थिए, माथि धर्मकर्म गर्दै थिए र तल समाधि प्राप्त गर्दै थिए। मन चिसो भयो। आखिर जिन्दगी के नै छ र? श्वास गयो, लास भयो, जलायो, खरानी भयो। भो अब धेरै केही सोच्दिन भन्दै निस्केर उकालो गएँ। तर माथि पुग्दा जम्मै बिर्सिसकेछु। के हो अघिको दर्शन फुर्नु? पुरै धमाधम कामकाजमा लागे, मानौ म कहिल्यै मर्नै पर्दैन। ती मर्नेहरू त अरू नै हुन्। म यति छिटै कहाँ मर्छु र? भोलिपल्ट एकजना बाबाजीको सवारी भयो। साधारण लाग्ने लुवाई खुवाई पनि भद्रगोल थियो। नरहरिनाथको शालिगको तल बसे। बाँदरहरू आएर उनको नजिकै बसे। सायद बाँदरहरूले चिनिसकेका थिए। अरू बाबाहरूले बाँदरलाई हुर्र गरेर लखेट्थे, तर उनलाई वास्तै छैन। बिहान अलि जाडो नै थियो। म नुहाएर पर मन्दिरमा चढाएका पैसा टिपेर आइसकेको थिएँ। बाटै नजिकै भएका मन्दिरमा भने पुजारीले उठाउँथे। हुन त त्यता साना साना मूर्तिमा चढाएका पनि पुजारी नै उठाउँथे। मैले उनको आँखा छलेर उठाउने हो। एकपटक हप्की पनि खाएको छु। तर के गर्ने, चुरोट पिउने बानी छ, पैसा छैन, सबै यतै जुगाड गर्ने भनेर पैसा छैन। यो जीवन झन अप्ठ्यारो रहेछ। जिरोबाट सुरु गर्नुपर्ने। मैले पानी बसालेको थिएँ 5 लिटरको कितलीमा। दाउरा बाल्ने हो, आगोको धुनी रहिरहन्थ्यो। खालि चियापत्ती र चिनी हाल्ने त हो।
त्यो लगेर झुत्रे बाबाको नजिक गएँ। उनी जाडोले काँपेका जस्ता थिए, तर पनि चिया लिन हतार गरेनन्। दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ। म गएको देखेर बाँदरहरू अलि पर पर भागे। म पनि बाँदरलाई लखेट्थेँ। अस्ति बाँदरले मलाई गाली खुवाएका छन्। किचनको ढोका लाउन बिर्सेछु, भित्र छिरेर उपद्रो गरेछन्, दाल पोखिदिएछन्, तरकारी फालिदिएछन्, फेरि गएर मागेर ल्याउनु पर्यो भण्डाराबाट। त्यसैले बाँदर देख्यो भने रिस उठ्थ्यो, लखेटिहाल्थे। यी बदमासहरू विध्वंस मात्र गर्दछन्। कहिलेदेखि ननुहाएका थिए, शरीरमा मैलका लाप्सा थिए, कपडा ठाउँ ठाउँमा फाटेका, त्यसैले थप थप लगाएका थिए। सबैभन्दा बाहिरको पनि फाटेको थियो। मसँग पनि लगाएको एकजोर मात्र थियो। रुममा कपडा त थिए। अब 2 हप्ता यतै टिक्ने भनेको छु, पछि गएर कपडा ल्याएर दिनु पर्ला, मनमा नै भने। चिया अगाडि सारे, चिया पिए। त्यति नै खेर पूर्व दिशा लाली चढ्यो। हेर्दा हेर्दै सूर्यको किरण पनि पर्यो। जाडोयाम, त्यसमा पनि बिहानी सूर्यको किरण। भास्करायम आरोग्यम दीक्षित। सूर्यले आरोग्यता दिन्छन्। हो, सूर्यको किरणबाट भिटामिन डी पाउँछ भन्छन्। त्यसैले बिहानको सूर्यको किरण ताप्नुपर्छ। विदेशीहरू सूर्यको किरण ताप्नको लागि छुट्टी लिन्छन्। हामीले त्यतिकै पाएको कुरा थियो। त्यसैले साधु घाममा मस्त थिए। साधना के लिए हिमालय चल बेटा, ढुन्ने की जरुरत नहीं, ओ तुझे ही ढूंढ लेगा। मैले गुरु खोजेको कसरी थाहा भयो? हिमालय नै किन? म भने जहाँ पनि सिक्न सकिन्छ भन्नेमा छु। मेरो विचार भनेको जहाँ पनि सिक्न सकिन्छ, फेरि हिमालय किन जानु? यही त यस्तो दुःख छ। हिमालमा गएर मर्नु छ र? खासमा 2 हप्ता बस्ने भनेको यहाँ 1 हप्ता टिक्न त हम्मे हम्मे भइसक्यो। अब 1 हप्ता पनि चट्ट परेर यहीँ आउँछु नि, सूर्य चुरोट तान्दै। यस्ता झुत्रा कपडा यहीँ फालिदिन्छु, यो त मेरो रहर पो हो त। मन नपरे अहिले नै जान सक्छु, के को पिर छ र? तर होइन, 2 हप्ता त बस्नुपर्छ। 1 हप्ता पुगिसक्यो, अब 1 हप्ता त हो। तर मलाई त्यो 1 हप्ता वर्ष पुगे जस्तै लागेको थियो। फर्किएँ म रुमतिर गएर नुहाई धुवाई गरेर आनन्दसँग आराम गरेँ। न कसैको चिया पकाऊ, न कसैलाई महाराज भन, म आफ्नै रुमको आफै महाराज। केही समयपछि म पूर्व हुइकिएँ। भेडेटार पुग्न मन लागेको थियो, पुगेँ। सरर र बतास चल्ने, तल धरान देखिने नागबेली जस्तै सडक, त्यसैमाथि हराभरा जङ्गल, निकै मनमोहक थियो। जाँदा त सजिलै थियो, अब फर्कन अप्ठ्यारो पर्यो। लोकल यात्रुलाई चढाउन मान्दा रहेनछन्। एउटा माइक्रो भ्यान तयार भयो। मानिसहरू भिड नै जम्मा भए। म पनि चढ्ने लाइनमा बसेँ। ड्राइभरले मलाई हटाए। मैले अनुरोध गरेँ, आजै विराटनगर पुग्नु छ, प्लेनको टिकट छ, तर अह मानेनन्। गुरुजी पसलतिर लागे, म पनि पछि पछि लागेँ। पसलको साउनीले भनिन्, यो जोगीसँग पैसा छ, अघि मेरै पसलमा सुन्तला किनेको हो। यति भनेपछि उनी ढुक्क भए। मैले पैसा देखाएँ, बल्ल चढ्न दिए। पैसा पनि 100 रुपियाँ लिए। जोगी पुग्यो हिमाली जिल्ला। राति सपना देखे, त्यहीँ पिलीको लडाइँ। बिहानै उठेर सबै सर्र सम्झे। आफ्नै जोडा उडायो बमले, गोलीले, आफ्नै दाजुभाइले। विक्षिप्त भए, मनमा विषाद भर्यो। त्यो झन्झन थपिँदै गएको रहेछ। अन्तिममा त आफै मर्ने स्थितिमा आइयो। पटक पटक यसले मस्तिष्कमा गहिरो घाउ पारेछ। अचेतन मनमा जम्मा भएछन् सबै लडाइँहरू। जब सुत्यो तब जम्मै लडाइँ सुरु हुने, छोप्ने र गोली हान्ने। यस्तै सपनामा छटपटाउँदो रहेछु म। कहिले मध्यरातमा बिउजिने, कहिले त्यो सपना सपनामै रहोस्, विपना नबनोस् भनेर प्रार्थना गर्ने गरे। नातेदारकोमा गयो भने रातभरि चल्छस्, के भएको हो तँलाई, कहिले बरबराउँछस्, कहिले त हाना हान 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 नछोड भन्छस्। अब उपचार गर्नु पर्यो। यसरी सधैँ त सकिँदैन जिन्दगी काट्न। कहिले अष्टावक्र भएर सुत्ने रहेछु त कहिले सिरानीमा खुट्टा पुर्याइसक्ने रहेछु। कहिले कहीँ त सुतेको भन्दा बिउजिएकै कैयौँ गुणा ठिक लाग्थ्यो, भयङ्कर सपनाले गर्दा। कहिले बिउजिसकेपछि शरीर छाम्थे, साँच्ची मलाई गोली लागेनछ।
म खुसी हुन्थेँ, धन्न भगवान बाँचेछु। यी यावत कुराले धेरै नै दुःख दिन थाल्यो। यी सपनाका आफआफ्नै व्याख्या होलान्, तर मेरो अनुभव भने यी कतै दबिएर रहेकाहरू म सुतेपछि जुरुक्कै उठ्दा रहेछन् र निद्रासम्म बिथोल्न पुग्थे। उताबाट पनि त्यत्तिकै घाइते छन्। युद्ध मैदानमा लडे, लडाइए। उनीहरू नलडेको भए अरू कुनै लड्थ्यो। परिवर्तन चाहिएको थियो। समाजका कुरीति र कुसंस्कारका बलिया जराहरू खेल्नु थियो। यसमा उनीहरूको भूमिका र योगदानलाई कदर गर्नु नै पर्छ। केही सीमित व्यक्तिहरूले जर्ज आरवेलको एनिमल फार्म जस्तै बनाए। पहिले युद्ध गर्दा भने अल are equal, सबैजना समान हुन्छन्। जनताले साथ दिए। समानता सबैलाई चाहिएको थियो। पुरानो सत्ता जनताले फालिदिए। अब उनीहरू पुरानो सत्तामा पुगे र पहिलेको अल are equal भन्ने माथि सानो अर्को लाइन बनाए, सम are more equal. केही केही व्यक्तिहरू अझ धेरै बराबर छन्, अझ धेरै समान छन्। हो, उनीहरूले करोडौँमा गाडी चढे, नातागोतालाई सत्तामा बुझाए, चरम दुरुपयोग गरे, लुट मचाउने संस्थागत बनाए। अब जनताहरू फेरि सोच्न बाध्य भए, यिनीहरू त लुट मचाउनको लागि रहेछन्। दुवैतर्फबाट जनता मार्यौ, सत्ताले पनि मार्यो, तिमीहरूले पनि मार्यौ, दुवैले दुःख दियौ, दुवैले हाम्रै नाममा लड्यौ, तर पछि किन हामीलाई नै पाखा लगायौ? यी केही स्वार्थी व्यक्तिले गर्दा ती लडाकुहरूको र केही इमान्दार कमान्डरको पनि बलिदानी खेर गयो। विभिन्न स्वार्थ समूहमा विभक्त भए। यो रगत र पसिनाको मूल्य खेर गयो र जनताहरू भन्न थाले यो गलत रहेछ। बरु पहिले नै ठिक थियो, कम्तीमा पनि लुटेराहरू त थिएनन्, खुलम खुल्ला हरेक संरचना ध्वस्त त भएका थिएनन्। मैले मेरो भागको युद्ध लडेँ। त्यो युद्धले के दियो के दिएन इतिहासले हिसाब राख्ला कि? हुन त इतिहास मानिसले नै बनाउने हो, तर मानिसले चाहेको जस्तो भने बनाउन नसक्ने रहेछ। माओवादीहरूको अवस्था देख्दा त्यही लाग्यो। ती दुनियाँलाई शालिग बनाउँदै आफू लुकेकाहरू आज मालिक भए। पुराना राजा फालेर आफै राजा भए। पुरानाहरूसँग संस्कार थियो, फरक यति थियो यिनीहरूले नवराजा पैदा गरे। पुरानोलाई बलात्कारी भनेकाहरू बलात्कार लुकाउने, न्याय बिकाउने, समाज खण्डित र दण्डहीनतामा लैजाने काम गरे। ती जम्मै बलिदानी दिनेहरूको बलिदानी खेर फाले। साँच्ची नै यदि यिनीहरूले ती शहीदलाई जवाब दिनु पर्यो भने के भन्लान्? हुन त यिनीहरू अध्यात्म मान्दैनन्, त्यसैले पनि होला धेरै उग्र र विखण्डनकारी भएका। सायद शरीरभन्दा मन कैयौँ गुणा बलियो हुने रहेछ क्यार। शरीर त तन्दुरुस्त हुँदा पनि मन भने तलमाथि भइरह्यो। पढ्न र सम्झना अप्ठ्यारो हुन थाल्यो। छाउनी गएर उपचार गरियो। झन् त्यता साइक्रियाटिक वार्डमा जानुपर्ने अवस्था आउला जस्तो लाग्यो। म त्यहाँ जान मन थिएन। यता नगएर मैले अर्कै बाटो रोज्ने योजना बनाएँ। यसो आध्यात्मिकतामा केही छ कि भनेर खोजेँ। कैयौँ पुस्ता लगाएर खोज अनुसन्धान गरेर ऋषिमुनिहरूले हरेक समस्याको समाधान निकालेका रहेछन्, चाहे त्यो आध्यात्मिक दुःखको होस् या आदिदैविक वा आदि भौतिक नै किन नहोस्। खोज्दै जाँदा योग फेला पर्यो। सोचेर सच्चा मनले खोजेपछि सबै कुरा पाउने रहेछ। मैले पनि योगसँग साक्षात्कार हुने मौका पाएँ। अब थोरै अध्ययन र थोरै अभ्यास गर्न थाले। म ब्रह्मकुमारीको राजयोगमा पुगेँ। ओशोको डाइनामिक मेडिटेसनमा गएँ। पतञ्जलि योगाश्रम हरिद्वार गएँ। योग सहर ऋषिकेश गएँ। प्राइभेट योग सेन्टरदेखि गुम्बासम्म पुगेँ। श्री श्री रविशङ्कर कहाँ पुगेँ। इस्कनमा पुगेँ। एकजना गुरुले 3 महिना निराहार व्रत बसेको देखेँ, त्यतै गएँ। रामकृष्ण मिसन, स्वामी विवेकानन्द आश्रम रातोपुल पुगेँ। कबीर सन्ताश्रम पुगेँ। प्रायःजसो सबैले भन्नुभयो हाम्रोमा आऊ, हाम्रो सबैभन्दा राम्रो। मैले एउटा गीत सम्झेँ, आफू बाइगई छोरी लैगई, कालगङ्गा काली गई, एक नेल त दैवको थियो दोस्रो नेल हाली गई। एक बन्धन छोडेर फेरि अर्को बन्धनमा के बस्नु र? एक बन्धन छोडेर फेरि अर्को बन्धन मन पर्ला र? बन्धनबाट मुक्ति कसरी सम्भव होला त? लगत्तै ठूला साधु आए काठमाडौँ। टुँडिखेलमा मञ्च तयार भयो। अग्लो आसनमा विराजमान भए हिमाली बाबा। एकजना महिलाले मलाई भनिन्, बाबा तत्त्वदर्शी है, वो हिमाल में तपस्या करके आए है। म पनि बाबाजीको नजिक गएँ। भिडबाट एकजनाले सोधे, हजुर यहाँ किन आउनुभएको? सोच रहा हूँ कुछ कचरा साफ गरूँ, धरती माको बोझ हो गई। उतातिर बाबाजीको जीवनी चित्र प्रदर्शन थियो। हिमालमा 20 वर्ष तप गरेर ब्रह्मज्ञान प्राप्त गरेका महाराज। कतै पढेको थिएँ, ज्ञानीले योग्य नभएसम्म आफ्नै छोरालाई पनि ज्ञान दिँदैनन्। ब्रह्मज्ञानको दुरुपयोग हुन्छ। कोही भन्थे म समाधिबाट फर्केको, अर्कोले भन्थे उसलाई समाधि थाहा छैन, ऊ आएको समाधिबाट होइन आसनबाट हो। कोही समाधिमा बसे भने पछि हेर्दा बेहोसी जस्ता देखिए। योगीसँग सङ्गत गरियो। उनीहरू अरूलाई तनाव कम गराउने भन्दै थिए, तर आफू चाहिँ तनावका महाकुम्भमा रहे जस्तै थिए। अझ योगीले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर अर्को बन्धन तयार भइसकेको छ। हामी जान्ने धेरै धेरै जान्ने, सिक्नभन्दा सिकाउन हतार। लौ म पनि त्यहीँभित्र छिरेँ। सबैजना सिकाउन हतार थिए, तर मैले आफ्नै गाउँमा आउने जोगी देखेको थिएँ। उनको भयङ्कर विद्या भएर पनि कसैलाई सिकाएनन्। उनले उपयुक्त पात्र खोजिरहन्थे, न जानेको छु भन्थे। साधारण जोगी थिए। म त्यस्तै जोगी खोजिरहेको थिएँ। जोगी देखेर म जोगी बन्छु भने। तीन भाइ जम्मा गरेर म जोगी पनि भएँ। सानै भएकोले त्यसमा स्थिर हुन सकेन। पुरै दिनभरि पनि जोगी बन्न सकेन। बढीमा 4 घण्टा जोगी बने होला। साँझ गाली खाएपछि सकियो। तर ठुलो भएपछि बन्छु भन्ने मनमा राखेँ। फेरि नयाँ जोगी आए, म त्यतै लागेँ, अर्थात् माओवादीतिर लम्किएँ। नौमुलेको लडाइँले म परिवर्तन भएँ। म अब माओवादी बनिनँ, बरु त्यसै दिन आएका दुईजना आर्मी देखेँ र आर्मी बन्न मन लाग्यो। आर्मी भएँ, लडाइँ लडेँ, आफै घाइते भएँ, विक्षिप्त बने। शरीरको घाउ सन्चो भए पनि मनको घाउ त्यसै रह्यो। दिउँसो नसताए पनि राति सताउन थाल्यो। अब म युद्धको घाउ शान्त पार्न र बाल्यकालको सपना पूरा गर्न लम्किएँ। मलाई वरपरबाट माओवादीले छोप्न खोजे। एकजनाले मलाई छोपिहाल्यो। मैले उसको हात चपाउँदै भिरमा हाम फालेँ। बाँदर लोटेर मर्ने भिर। म भिरमा तल खस्दै गर्दा बीचमा पुगेर दाहिरोमा अडिएँ। त्यतिखेर कताबाट एक्कासी भाव आयो, अब बाँचे भने जोगी बन्छु। यो दोस्रो पटक थियो। म बाँचेँ, आधा काजक्रिया भएर पनि बाँचेँ। काठमाडौँ गएपछि छाउनी गइयो। लडाइँले दिमाग हल्लाएको थियो। त्यतिखेर भनेको थिएँ बाँचे भने जोगी बन्छु। बाँचेँ, तर जोगी बन्न बिर्सिएछु। समयले चाह्यो भने सबै कुरा एकै ठाउँमा जम्मा पारिदिँदो रहेछ। भूकम्प, त्यसपछिको अघोषित नाकाबन्दी, मेरो बसाई पशुपतिको मृगस्थलीमा पुग्यो। योगी नरहरिनाथको समाधि स्थलमा सर्यो। त्यहीँ फेरि एकजना अनौठा बाबाले जोगीको भाव जगाए। तेस्रो पटक तयारीमा जुटे। खरानी, अबिर, बुढो रुद्राक्षको माला जम्मा पारे। सेतो झोला र कपडा तयार पारे। पल्टन छोड्दादेखि नै कपाल, जुङ्गा र दारी पाले। लामो लामो लटा र लामै जुङ्गा दारी, त्रिशूलमा ध्वजा बाँधे। म नाथ सम्प्रदायबाट दीक्षित सन्यासी थिएँ। नाम थियो चन्दननाथ। दर्ता नम्बर थियो 32। सिपाही हुँदा बीचको नम्बर पनि 32 नै थियो। सिपाही र जोगीको धेरै समानता हुँदो रहेछ। मेरा दाँत पनि 32 थिए। सडकमा निस्केँ। बाइक, ट्रक, बोलेरो, बस जे देखे पनि हात दिएँ। कसैले रोकेनन्। जङ्गलको बाटो हिँड्दै रहेँ। दुवैतिर घना जङ्गल। सवारी साधनलाई देख्यो कि खडा हुन्थे मेरा हातहरू। मानौँ यो अर्धचेतन मनमा बसिसकेको छ। मैले खोजेको लिफ्ट हो। हाइवे भएकोले लगभग आधा किलोमिटर हिँडुन्जेल पब्लिक भेहिकल मात्र 50 जति गुडे होलान्। अर्को सवारी साधनको त कुरै छोडौँ। मेरो हात उठाउने काम जारी थियो। हेरौँ कसै न कसैले त लैजाला। एउटा बोलेरो अलि पर गएर रोक्यो। मलाई विश्वास लागेन, मलाई रोकेको होइन होला। उसले झ्यालबाट टाउको झिकेर बोलायो। म कुदेर गएँ। अरू कसैले रोकेनन्। तपाईँले किन रोक्नुभयो त? म गाडी चढ्दै सोधिहालेँ। जङ्गलको बाटो छ, अरूले पक्कै रोक्दैनन्। अलि पर गाउँमा लगेर छोडिदिउँला भनेर रोकेको।
नाम सोधे, नवीन श्रेष्ठ। हामी गफिँदै गाउँ पुग्यौँ। मैले पैसा दिएँ, लिन मानेनन्। यो साधुको प्रसाद मानेर लिनुहोस्। तपाईँको दिल सफा छ, सहयोगी हुनुहुन्छ, सधैँ कल्याण होस्, भगवान हमेसा साथ दिउन्। पैसालाई मजाले ढोक्यो र खल्तीमा हाल्यो। म झरेँ। मसँग सुक्को छैन। 100 रुपियाँ बोलेरोलाई दिएँ। अब सडकै सडक हिँडेँ। मलाई भिक्षा देलान् कि नदेलान्, खान बस्न देलान् कि नदेलान्। म जो मनमा अनेक कुरा खेल्दै थिएँ। अब उर्लँदो भेलमा हाम फालेपछि कि बगियो कि तरियो, जे पर्ला सहुँला बुझौँला भन्दै एक्लै गफ गर्दै अगाडि बढेँ। तर मन भने त्यही भिक्षा र जोगी वरिपरि घुमिरहेको थियो। जय शम्भु, यी दान लिएर जानुहोस्। म पछाडि फर्किएँ। 50 वर्ष जतिका सडक कर्मचारी देखेँ। रु 10 दिए। पहिलो भिक्षा। मलाई पैसा कति हो भन्ने भन्दा पनि पहिलो भिक्षा पाएँ। नमागेरै पाएँ। म जोगी भएछु। म जोगी भएको प्रमाण योभन्दा बढी के होला र? अब मैले सोचेको पुग्यो। मानौ म चुचुरोमा पुगेँ। जेको लागि तयारी थियो त्यो पुग्यो। शङ्का दूर भयो। म उल्कै र अचम्मै खुसी भएँ। तर एक खुसीले सबै खुसी पुग्दैन। फेरि अर्को खुसीको लागि अर्को तयारी गर्नुपर्छ। साल, सल्ला, जमुना र दाहिरोको जङ्गल थियो। कतिखेर गाउँ आउला भन्दै हिँडेको पिपल रुखको छहारीमा बसेको घर देखेँ। मजाले चारैतिर हेरेँ, सुनसान थियो, अलोक निरञ्जन। एकजना अधबैँसेले यसो हेरेर भित्र गए। म दोधारमा थिएँ, आउँछन् कि आउँदैनन्, म जोगी भएँ कि भएन। अब यसैमा बाँच्नु थियो। भिक्षा मेरो पेसा हुँदै थियो, उपलब्धि र जीविकोपार्जन हुँदै थियो। दुवै हातले थाल समातेर आए। मैले झोला थापेँ। उनले खन्याउँदै सोधे, बाबाजी घर कता हो? सन्यासीको कुनै घर हुँदैन, थर हुँदैन। मेरो मुखबाट प्याट्ट निस्कियो। हुन त हो नि, उनले भने, पहिलेको घर जुम्ला हो, टाढै रहेछ। यता आएको कति भयो? 4 वर्ष भयो यता आएको। यता बसाइ कता छ? म धेरैजसो पशुपतिमा बस्छु। यति भनेर म बाटो लागेँ।